वास्तवमा ईश्वर त त्यहाँ पो हुन्छन् जहाँ फूल फुलिरहेको हुन्छ बगैँचामा, वनमा। वास्तवमा ईश्वर त त्यहाँ पो हुन्छन् जहाँ बीज अङ्कुराइरहेको हुन्छ माटोमा, पृथ्वीमा, धरामा। वास्तवमा ईश्वर त त्यहाँ पो हुन्छ जहाँ नदी बगिरहेको हुन्छ कलकल। वास्तवमा ईश्वर त त्यहाँ पो हुन्छ जहाँ बतास चलिरहेको हुन्छ सुस्तरी सुस्तरी। वास्तवमा ईश्वर त त्यहाँ पो हुन्छन् जहाँ टह टह जुन लागिरहेको हुन्छ आकाशमा, जहाँ ताराहरू खेलिरहेका हुन्छन् असङ्ख्य, जहाँ उदाइरहेको हुन्छ सूर्य, जहाँ अस्ताइरहेको हुन्छ घाम। हो, वास्तवमा ईश्वर त त्यहाँ पो हुन्छ। तर विडम्बना, तर विडम्बना, मानिसहरू ईश्वर कहाँ खोज्दछन्? मानिसहरू ईश्वर जीवनमा खोज्दैनन्, जीवन्ततामा खोज्दैनन्, जडमा खोज्छन्, स्थूलमा खोज्छन्। मृत्युमय पर्खालको माझ मानिसहरू ईश्वर खोजिरहेका हुन्छन् र जो जहाँ ईश्वर खोज्दछ नि ऊ त्यस्तै स्थूल हुन्छ, त्यस्तै कठोर हुन्छ। हो, जबसम्म व्यक्ति जीवन्त फूललाई टिपेर लगेर जड मन्दिरमा चढाउँछ तबसम्म उसको संवेदनशीलताले ईश्वरको अनुभूति गर्न सक्छ मलाई यस्तो लाग्दैन। तथापि उसको एउटा जड अस्तित्व भने मन्दिरमा ईश्वरको खोजी गर्दछ, मस्जिदमा ईश्वरको खोजी गर्दछ, चर्चमा ईश्वरको खोजी गर्दछ। जहाँ आजसम्म असङ्ख्य मानिसहरूले आस्था राख्दछन् तर त्यहाँ धर्मको उदय हुन सकेको म देख्दिनँ। हो, अघि मैले भने नि, तपाईँ बगैँचाको फुल टिपेर जड मूर्तिमा समर्पण गर्नुहुन्छ भने तपाईँको संवेदनशीलता त कम छँदैछ र तपाईँ जडमा ईश्वर खोजिरहनु भएको छ, मृत्युमा ईश्वर खोजिरहनु भएको छ, जहाँ जीवनको अभाव छ, जीवन्तताको अभाव छ। केवल आरोपित आस्थाको आधारमा मान्छे जडमा ईश्वर खोज्छ कि जस्तो मलाई लाग्छ। र जसै जसै व्यक्ति संवेदनशील हुन्छ नि, उसै उसै व्यक्ति बगैँचामा नै रमाइहाल्छ। बगैँचाको फुल, जीवन्त फुल टिपेर जड मूर्तिमा, जड मन्दिरमा चढाउने धृष्टता संवेदनशील व्यक्तिले गर्छ मलाई यस्तो लाग्दैन। र जबसम्म आरोपणलाई, जबसम्म आरोपित आस्थालाई व्यक्ति सत्य मान्छ नि, तबसम्म व्यक्ति मेरो कुरालाई अस्वीकार मात्रै गर्दैन, मलाई गाली दिन्छ र बगैँचाको फुल टिपेर लगेर जड मूर्ति, जड मन्दिरमा चढाइरहन्छ। मलाई लाग्दैन भगवान त्यति संवेदनशून्य छन्। मलाई लाग्दैन भगवान जडतामा प्रबल रूपमा प्रकट हुन्छन्, जसको विपरीत अथवा जडतामा प्रकट हुन्छन् भन्ने आस्थाको विपरीत भगवान जीवन्ततामा प्रकट हुन्छन् कि जस्तो मलाई लाग्छ। हो, बगैँचा, बगैँचाको फुल भगवानको जीवन्त हस्ताक्षर हो। धरामा अङ्कुराइरहेको बीज भगवानको जीवन्त हस्ताक्षर हो। हामीलाई जीवन दिने प्राणदायी हावा भगवानको हस्ताक्षर हो। हामीलाई प्यासको तृप्ति दिने जल भगवानको साक्षी हो, प्रमाण हो। हामीलाई उज्यालो दिने सूर्य, हाम्रो पृथ्वीलाई जीवन दिने सूर्य, हाम्रो पृथ्वीलाई शीतल दिने चन्द्रमा, असङ्ख्य ताराहरू, ग्रहहरू, नक्षत्रहरू वास्तवमा यी भगवानका जीवन्त हस्ताक्षर हुन् कि जस्तो मलाई लाग्छ। हो, तपाईँ मेरो विरोध गर्नुहोस् र तपाईँको जड भगवानलाई पुजिरहनुहोस् र स्वयंको संवेदनशीलतालाई गुमाइरहनुहोस्। हो, म देख्दछु जब जब ठुला ठुला तीर्थस्थानहरूमा, म देख्दछु जब ठुला ठुला शक्तिपीठहरूमा, म देख्दछु जब ठुला ठुला मन्दिरहरूमा, जहाँ मानिसहरू, असङ्ख्य मानिसहरू भगवान खोज्न आउँछन्, तर जीवन्त फुल टिपेर बगैँचाबाट प्राप्त हुने संवेदनशीलतालाई वा भनौँ जीवन्त बगैँचामा भगवान देख्न असमर्थ मान्छेहरू सायद मन्दिरमा जान्छन् र धर्मको आरोपण गर्छन्। वास्तवमा जीवनको सत्य बहुत नग्न हुन्छ, बहुत तिखो हुन्छ हो, र मान्छेले सत्यलाई स्वीकार गर्दैन। तर संस्कारगत मान्यताको आरोपण कति सजिलो हुन्छ। मलाई बार बार भन्न मन लाग्छ, जब तपाईँ संस्कारी हुनुहुन्छ नि, तपाईँको संवेदनशीलता लजाउँदैन, तपाईँको संवेदनशीलता धकाउँदैन कि एउटा जीवन्त फुल टिपेर लगेर जड मन्दिरमा, जड मूर्तिमा चढाउन। किनभने यो कुरालाई शास्त्रले पनि अनुमोदन गरेको छ, संस्कारले पनि अनुमोदन गरेको छ, सम्प्रदायले पनि अनुमोदन गरेको छ। तथापि यो संवेदनशून्य जडता नै हो। म एक्लै भए पनि यो भनिरहन्छु र फुलमा जीवन देख्नु मेरो संवेदनशीलताको भुल हुन सक्छ र त्यो भुलको बदलामा म भिडले दिने हर सजाय भोग्न तयार छु। तथापि जडमूर्ति, जड मन्दिरमा म फुल लगेर चढाउन त सक्दिनँ नि, जबकि मैले ईश्वरको हस्ताक्षरलाई स्वीकार्छु भने म ईश्वरको जीवन्त हस्ताक्षरलाई चुडाल्न कहाँ सक्छु? म ईश्वरको जीवन्त हस्ताक्षरलाई अस्वीकृत गर्न कहाँ सक्छु? हो, मलाई ईश्वरमाथि अनुमोदन गर्न प्रीतिकर लाग्छ, न कि ईश्वरमाथि अस्वीकार गरेर आरोपण, आरोपित शास्त्र, आरोपित संस्कारको हस्ताक्षरलाई जीवन्त मान्ने मूर्खता सायद मबाट हुँदैन। हो, जीवनका सत्यहरू तीता हुन्छन्। जीवनका सत्यहरू संस्कारको संवेदनशीलतामा जकडिएका मान्छेहरूलाई बिजाउँदछन्। जसरी शास्त्र दोहोर्याउनेहरूलाई सत्य बिजाउँछन्, त्यसरी नै जड भइसकेका मान्छेहरूलाई जीवन्तताको संवाद पनि सायद बिजाउँछ होला। हो, ईश्वर त त्यहाँ हुन्छन् जहाँ जीवन हुन्छ, जहाँ जीवन्तता हुन्छ। र बगैँचा ईश्वरको जीवन्त हस्ताक्षर हो। अघि पनि मैले भने, फेरि पनि भन्दछु, सायद ईश्वर जीवनमा हुन्छन्, जीवन्ततामा हुन्छन्, न कि जड मूर्तिमा, जड मन्दिरमा, जड संस्कारमा, जड सम्प्रदायमा। संवेदनशीलता जब जब व्यक्तिमा बढ्दछ नि, तब तब जड आरोपणहरूबाट व्यक्ति मुक्त हुने चेष्टा गर्दछ र संवेदनशून्य व्यक्तिलाई सधैँ आजीवन जन्मो जन्म संस्कार प्रीतिकर लाग्छ, मन्दिर प्रीतिकर लाग्छ, मूर्ति प्रीतिकर लाग्छ, जहाँ जीवन्तताको झलक बहुत कम देख्न पाइन्छ। हो, जीवन्तता मेरो लागि ईश्वरको हस्ताक्षर हो र जहाँ जीवन्तता खेलिरहेको हुन्छ त्यहाँ भगवान हुन्छन्, ईश्वर हुन्छन्, मलाई यस्तो लाग्दछ। हो, म हर परिपाटीको विरुद्ध बोलिरहेको हुन सक्दछु, तर परिपाटीको असंवेदनशीलताभन्दा अस्तित्वको, ईश्वरको त्यो दिव्य हस्ताक्षर, त्यो जीवन्तता मलाई बहुत प्रीतिकर लाग्छ।
यसर्थ म जीवनको पक्षमा, जीवन्तताको पक्षमा, संवेदनशील भगवत्ताको पक्षमा हरपल मेरा विचारहरू प्रकट गरिरहन्छु। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, वास्तवमा ईश्वर त त्यहाँ पो हुन्छन् जहाँ फुल फुलिरहेको हुन्छ बगैँचामा, जहाँ बीज अङ्कुराइरहेको हुन्छ धरामा, जहाँ कलकल जल बगिरहेको हुन्छ नदीमा, सागरमा, जहाँ वृक्षहरू निरन्तर जीवन्त भएर आफ्नो उचाइलाई आकाशतिर लगिरहेका हुन्छ। जडता होइन, जीवन्तता ईश्वरको अस्तित्वको वास्तविक प्रमाण हो कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन।